स्तनपान गर्ने साना शिशुका आमाहरूले, धेरै जसो आमाहरूले सोध्ने प्रश्न, के मेरो बच्चालाई दुध पुगिरहेको छ? यदि तपाईँको पनि सानो बच्चा छ र तपाईँका पनि यस्तै प्रश्नहरू छन् भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म डाक्टर योगराज शर्मा, तपाईँको नानी बाबुहरूको नजिकको डाक्टर। बच्चालाई दुध पुगिरहेको छ कि छैन भनेर कसरी थाहा पाउने त भन्दाखेरि, तपाईँको सानो शिशु छ र तपाईँले स्तनपान मात्रै गराइराख्नु भएको छ भने हरेक 24 घण्टामा 8देखि 12 पटक भनेको 2देखि 2.5 घण्टाको फरकमा तपाईँले बच्चालाई दुध चुसाउनुपर्छ। दुध चुसाउँदाखेरि बच्चाले दुध तान्छ, निल्नको लागि रोकिन्छ र फेरि तान्छ। त्यस्तो प्रक्रिया गरेको छ र 10देखि 15 मिनटसम्म दुध चुसेको छ। दुध चुसिसकेपछि बच्चा आनन्दसँग निदाउँछ, सुत्छ, सेटिस्फाई हुन्छ भने दुध पुगेको सङ्केत हो। अन्यथा दुध नपुग्दाखेरि बच्चा चाहिँ नि दुध खाइसकेपछि पनि झिझिनी रुनी, दुध चुस्ने क्रममा पनि झगडा गर्ने गर्छ। त्यस पछाडि बच्चाले दिसा पिसाब गरेको याद गर्नुहोस्। तपाईँको बच्चाको उमेर एक हप्ताभन्दा बढी भइसक्यो, 7 दिनभन्दा बढी उमेरको बच्चा हो र उसले 24 घण्टामा 6देखि 8 पटकसम्म पिसाब फेरेको छ र 2देखि 3 पटकसम्म दिसा गरेको छ भने त्यो पनि दुध पुगेको सङ्केत हो। तेस्रो थाहा पाउने कुरा भनेको चाहिँ नि बच्चाको तौल बढिरहेको छ कि छैन। सानो जन्मेको शिशुको सुरुको एक हप्ता 10 दिन तौल घट्छ, त्यस पछाडि हप्ता 10 दिनमा बच्चाले जन्मेको वेट भेटाउँछ र त्यस पछाडि क्रमिक रूपले उसको वेट बढ्दै जानुपर्छ। सधैँभरि घरमा बच्चाको तौल लिन त सम्भव नहोला, तर बच्चाको तौल बढ्दै गएको आमाले यत्तिकै पनि अनुभव गर्न सक्नुहुन्छ। बच्चा फस्टाइरहेको छ भने त्यो तपाईँले थाहा पाउने कुरा हो। अब धेरैजसो कतिपय आमा हजुरआमाहरूले चाहिँ नि मेरो बच्चाले त दुध खाइसके पनि यसको त पेटै फुलिँदैन, पेटभित्र पसेको छ, दुध पुगेको छैन भनेर भन्नुहुन्छ। पेट फुलेको र नफुलेको कुराले बच्चाको दुध पुगेको नपुगेको भनेर थाहा पाउने आधार होइन, त्यो एक खालको भ्रम हो। मैले माथि भनेका कुराहरू यहाँहरूले ध्यान दिनुहोला। यो जानकारी यहाँहरूलाई कतिको उपयुक्त लाग्यो? उपयुक्त लाग्यो भने लाइक र सेयर गरिदिनु होला र यहाँहरूका केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेखिदिनु होला। धन्यवाद।